Welcome to my YouTube channel. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। आज चाहिँ हामी हाम्रो पुन्टुको 1 मन्थ बर्थडे मनाउन गइरहेछौँ होइन। धेरै भयो युट्युबमा भ्लग नि नहालेको, के गरौँ के गरौँ भइरहेछ। अब यही बच्चा हो घर यस्तै हो। मेसी मम्मी हेलो भनिदिनुहोस्।
हेलो।
ल यस्तै हुन्छ। ल अब चाहिँ आयानको एक महिनाको ह्याप्पी बर्थडे होइन, एक महिनाको मन्थली बर्थडे। ल ल धेरै दुःख नदिनु, गर्मी भइसक्यो छोरोलाई, राम्रो नाना लगाइदिएर गर्मी बनाइदिइसक्यो बिचरा नि।
ओ लो लो गर्मी गर्मी हावामा राखिन्छ है।
ल हावामा राख्यो गाइस, केक अहिले काटौँ ल। हेलो गाइस, आज चाहिँ अब अर्को दिन भइसक्यो होइन। हामी चाहिँ कोटारा घुम्न जाँदैछौँ, यसो अलिअलि सपिङ छ कि भनेर।
Head then make a U-turn.
यहाँ हाम्रो म्याडमलाई के भन्नु छ छैन?
Make a U-turn, then turn left onto Coles Street.
ल अब हामी चाहिँ कोटारामा गएर भेट्छौँ तपाईँहरूलाई। ल है त।
एकदम घाम चर्किरहेछ।
हामी चर्किरहेको छ होइन, we are on the way. यहाँ बाटोमा जाँदैछौँ। अब बिहान भयो भन्नाले 10 बजीतिर भएर हो कि बाटो चाहिँ खुल्ला खुल्ला भएको अवस्था छ, यता खुल्ला खुल्ला अवस्था छ। तर यहाँ हामी रेड लाइटमा परिसक्यौँ फेरि होइन। अब कति 11 मिनट देखाएको छ कोटारा पुग्नलाई, कति मिनटमा पुगिन्छ हेरौँ।
अनि
बाइक आयो, बाइक टाइम। हामी चाहिँ अब जस बाटोमा लाग्दैछौँ। यहाँको यो न्यु कासल नाइट्सको स्टेडियम त्यही हो। यहाँ चाहिँ फुटबल भन्छन्, फुटबल भनेको चाहिँ रग्बी, रग्बी खतरा खेल्छन् यतातिर।
कस्तो रग्बी भने?
रग्बी भनेको त्यो रग्बी भनेकै थाहा छैन तिमीलाई?
त्यो हातले खेल्ने हो?
अँ, हातले समाएर दौडिने क्या।
ए अँ, त्यो मैले त्यो उता एजकेयरमा पनि देखिरहेको हुन्थेँ क्या, त्यो मात्रै लगाइरहेको हुन्थ्यो टिभीमा, म त के रहेछ भन्दा
त्यही हो, यहाँ सानो ग्राउन्ड रहेछ, त्यहाँ ठुलो प्र्याक्टिस।
हातले नै हान्ने
हातले नै हान्ने, खुट्टाले नै हान्छ पेनाल्टी पायो भने।
हात, अनि फेरि खोस्न नि पाइने रहेछ है
खोस्ने त हो नि।
हातमा, होइन?
झ्याम समाएर पछार्छन्, खोस्ने मात्र हो।
चाहिँ के तालको फुटबल त्यो हातले खेल्ने?
अर्को त्यो खुट्टाले खेल्ने फुटबल हेरेर यो रग्बी हेऱ्यो भने त बौला लाग्छ, कस्तो पछार्ने र उछार्ने गर्छन्। फुटबलमा छोयो नि फल, रग्बीमा त समाएर पछार्दा नि फल नहुने भए चार पाँचजनाले थिच्छन् है।
अँ अँ, किन त्यसो?
अब आफ्नो आफ्नो नियम।
पुरै
हामी चाहिँ टक्क वेस्ट मिल छिर्दैछौँ, त्यहाँ पछाडि कोर्स सुन्नु हामी छिरिसक्यौँ अब होइन। यहाँ चाहिँ यस्तो हुन्छ, यो भेन्डिङ मेसिन छ। हामी तल होला, माथि त रेस्टुरेन्ट भयो। अनि यहाँ चाहिँ
कसलाई देखाइरहेको छ, कसले नदेखा होला।
नेपाली सब्सक्राइबरहरू
सही हो।
ल
मेरी माया जस्तो यहाँ सुज हेर्नु।
ल स्प्रेन्डेल सुज सप रे, यस्तै हो। यहाँ हो हाम्रो, तिमीले हेर्ने भने ल। ल गाइस, हाम्रो चाहिँ यहाँ सपिङ सकिसकेको छ हल्का फुल्का। अब यहाँ म्याडमले के के, हेलो के के किन्नु भयो त म्याडमले?
हजुर,
ल सक्नु सक्यो।
ए एकछिन यहाँबाट माथि।
छोरालाई अलिअलि सपिङ नि गरियो। अब चाहिँ घरतिर लाग्नुपर्ने अवस्था भइसक्यो। छोरो छोडेर आएको रोयो भन्ने हल्ला सुनेको छ यहाँ। यहाँ हाम्रो अनिस्मालाई त्यही भएर हतार परिसक्यो, हतार, जल्दी जल्दी होइन। गाइस अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ होइन। यहाँ चाहिँ टक्क यहाँ पार्किङ चाहिँ माथि कौसीबाटै रहेछ निस्किने, दामी रहेछ जे होस्
अँ।
व्यवस्थित पाराले कौसीबाट टक्क यहाँबाट त्यहाँ निस्किने अनि चल्ने होला क्या त्यहाँ। गिभवे रहेछ नि त। ल hello guys, welcome to my YouTube channel होइन। आज चाहिँ अर्को दिन हो। अब चाहिँ म यहाँ चक्क जङ्गलतिर वाकमा गएको थिएँ। ल हेर्नुहोस् क्या दामी छ हौ सिन। ल, वाक गरेर आएको, पुरै पसिनै पसिना भइरहेछ होइन। चाहिँ यो जेसमोन्ट पार्कबाट यता माथि हाइट डाँडामै पुग्दो रहेछ कि। ल हेर्नुहोस्, क्या छ यार बाटो, क्या भ्यू छ। वाक गर्न नि मजा आउने क्या। ल, यहाँ चाहिँ यस्तो हुँदो रहेछ, बाँध बनाएको रहेछ क्या, फ्लड स्टोरेज एरिया भन्दो रहेछ यहाँको। ल है, यहाँ चाहिँ फेरि सर्पहरू वाइल्ड हुन्छ अस्ट्रेलियामा, झुक्किन्छ यहाँ काठ देखिने होइन, जानु हुँदैन। तर यहाँ हाइकिङ ट्रेल कि के हो यो रहेछ, मान्छे हिँडे जस्तो पनि छ, नजाउँ। भाइपरहरू त यहाँ पात जस्तै देखिन्छ र स्वाट ठुङ्ने हो नि गयो होइन। ल, म चाहिँ वाकिङ जाँदैछु। ल है, हुन्छ है वाकको हालत, नतिजा पसिनै पसिना। साइक्लिङ गर्नु पनि दामी रहेछ ठाउँ त, तर फेरि अब यहाँ को आइरहोस् फेरि साइकल लिएर होइन। उकालै छ धेरै छ क्या, फेरि ओह्रालो ओह्रालो मात्र भए त हुन्थ्यो, उकालो पनि छ उता जाने बेला त आउने बेला त ओह्रालै ओह्रालो, तर दामी छ है त। ल ल गाइस, अब चाहिँ हाम्रो के हुँदैछ भन्दाखेरि यता हामी चार्ल्स टाउनतिर आएको छौँ। यहाँ मेरो छोरो यहाँ छ। ल यो छोरोले हाई भनिदियो। ल हामी चाहिँ यहाँ हल्का सपिङ गर्दैछौँ भन्नाले यसो घुमघाम। यहाँ बुढीहरू चाहिँ भित्र गएको छ, अब म चाहिँ वेट गर्दैछु। ल यहाँ हाम्रो पुन्टु चाहिँ हजुरआमासँग चार्ल्स टाउन घुम्न आएको छ।
जन्मिने दिन पनि आएको थियो घुम्न।
पुन्टुलाई त चार्ल्स टाउन भनेपछि अब यहाँ सबै कुरा याद हुने भइसक्यो।
एकदम खुसी हुन्छ।
चार्ल्स टाउन चार्ल्स टाउन सुने सुने छ है। ल गाइस, आजको घुमघाम पनि सकियो होइन, त्यो हल्का फुल्का घुमियो, सपिङ सपिङ गरियो। अब चाहिँ हामी बाउ छोरा यहाँ ट्याक्क पार्कमा, यहाँ पुन्टुराम रेस्ट गर्दैछ पार्कमा, म यसो पार्कतिर आएको। अहिलेसम्म ठिक ठिकै थियो, अब लामखुट्टे आयो भने चाहिँ भाग्न पर्ने अवस्था हुन्छ, तर अहिलेसम्म ठिकै छ होइन। त्यस घुमघाम रमाइलो भयो। अब यो भ्लग चाहिँ यहाँ सिधाउनु पर्छ, कति 3-4 दिनको कन्टेन्ट एउटैमा भएको छ क्या। अब सानसानो सानसानो खिच्यो, अब फुर्सद पनि छैन आफूलाई होइन। ल ल है त गाइस, अब यो भ्लग म यहाँ एन्ड गरिदिन्छु। होप you guys तपाईँहरू जहाँ पनि हुनुहुन्छ सन्चै हुनुहुन्छ होला। Till then have a good night, see you in the next vlog. Thank you.